तपाईहरु सबैजना यसरी हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भयो, त्यसको निम्ति तपाईहरुलाई धेरै धेरै धन्यवाद। अनि विशेष गरी गाउँलेवासीहरू तपाईहरुलाई हामीले 1:30 को समय दिएको थियौँ, तपाईहरु प्राय प्राय समयमा आइदिनु।
झगडा गरेर होइन, बन्द गरेर होइन, हिंसा गरेर होइन, घर जलाएर होइन, अफिस जलाएर होइन, तर अब बौद्धिक रूपमा
त्यसरी नै, कार्यक्रमलाई अगाडि बढाउँदै, विशेष गरी उहाँ एक वार्ड नम्बर 11 कै बासिन्दा हुनुहुन्छ अनि टाउन कमिटीको पनि भाइस प्रेसिडेन्ट हुनुहुन्छ। मैले अघि नै भनिहालेँ, कालेबुङ टाउन कमिटीको यो पहिलो प्रयास, पहिलो साङ्गठनिक सभा हामी 11 नम्बर वार्डमा गर्दैछौँ। अनि हामी 11 नम्बर वार्डै किन छान्यौँ भन्दाखेरि चाहिँ यसको धेरैवटा महत्त्वहरू छ है। विशेष गरी 11 नम्बर वार्ड के छ भने धेरैवटा कुराहरू अघि एडी सिंह सरले राखिहाल्नुभयो, यहाँको जनगुनासो भनौँ है। गएर है, मबाट कुनै भुलचुक हुन भने क्षमा चाहँदै, हामीमा आज म पछि देख्दैछु हाम्रो राजु छेत्री दाजु, दया गरी उठिदिनु होला, हाम्रो टाउन कमिटी सदस्य हुनुहुन्छ रबिन छेत्री दाजु।
काम गर्छ। त्यसकारण हामीले यो पार्टीले अनि जीटीएले पनि घुसखानमाथि विशेष ध्यान दिनुपर्छ। किन घुस अगर उनीहरूले आफ्नो काम बन्द गरिदियो भने हामी टाउनमा बस्न सक्दैनौँ। किन सर्वप्रथम हामीले ध्यान सबैभन्दा बेसी, सबैभन्दा ज्यादा अगर कसैले कसैको स्वागत हुन्छ भने तपाईँहरू रहेछ।
जुन आज यो वार्ड नम्बर 11 मा जुन एउटा साङ्गठनिक सभा हुँदैछ, यो चाहिँ कालेबुङ टाउन कमिटी जो नवगठित कालेबुङ टाउन कमिटी छ, त्यसकै आयोजनामा भएको है। अनि यसको हाम्रो विशेष उद्देश्य चाहिँ के हो भन्दाखेरि हाम्रो कालिम्पोङलाई कसरी राम्रो कालिम्पोङ बनाउन सक्छ भन्ने एउटा उद्देश्य लिएर है, साङ्गठनिक सभा हो। विशेष यो सभा गर्नुको औचित्य के छ भने, 11 नम्बर वार्डमा तपाईँहरूलाई थाहा भएको कुरा हो, हालैमा जो 11 नम्बर वार्डको वार्ड पार्षदिका हुनुहुन्छ बबिता चौरसिया, उहाँले अर्को खेमा जानुभयो है। अनि त्यो हुँदा पनि हामीले पार्टीगत सोच्यौँ कि यसो गार्जियनसिप हामीले एउटा निभाउनुपर्छ यहाँनिर है। किनभने यहाँबाट 11 नम्बर वार्डबाट धेरैजना सक्रिय सदस्यहरू सबैजना जनसमर्थन हामीसँगै छ है। वार्ड पार्षदको उता गए पनि जनसमर्थन हामीसँगै छ। अनि उहाँहरूको भलाकुसारी गर्ने, उहाँहरूको दुःख सुख बुझ्ने, के कसो चल्दैछ वार्डमा, साङ्गठनिक विस्तार गर्ने, त्यही उद्देश्य लिएर नै हामीले आजको यो सभा आयोजना गरेको। अनि विशेष गरी 11 वार्डमै किन गरेको भन्दाखेरि चाहिँ 11 नम्बर वार्ड चाहिँ कस्तो छ भने, one of the most populated ward पनि हो एउटा त है। अनि यहाँको समस्याहरू पनि धेरै छ, गोसखानको, मुर्गीहट्टाको, हाटबजार छेउ एरियाको आफ्नो आफ्नो समस्याहरू छ। अनि त्यो समस्याहरू हुँदा हुँदा फेरि के छ भने यो वार्ड चाहिँ फेरि दुईवटा समष्टिमा विभक्त छ, 35 नम्बर समष्टि अनि 36 नम्बर समष्टि। 35 नम्बर समष्टिमा 91 बुथ पर्छ भने 92 बुथ र 93 बुथ चाहिँ फेरि 36 नम्बर समष्टिमा पर्छ। त्यो भएर पनि अलिकति यहाँनिर समष्टि दुईवटा समष्टिमा परेकोले गर्दा पनि कतिवटा विकासमूलक कार्यहरू, कतिवटा हुनुपर्ने कामहरू यहाँ नभएको हामीले अनुभव गऱ्यौँ। अनि अलिकति गार्जियनसिपको कमी भएको देख्दाखेरि चाहिँ, टाउन कमिटीले नै यसलाई चाहिँ अगाडि बढाएर लानुपर्छ अनि एउटा गार्जियनसिपको भूमिका निभाउनुपर्छ भनेर नै हामीले यो साङ्गठनिक सभा यहाँ गरेको हो।